गुण मोतीले सजिएको निर्मल स्वच्छ जीवन कति राम्रो।
गुण मोतीले सजिएको निर्मल स्वच्छ जीवन कति राम्रो।
देवतुल्य पावन बन्ने लक्ष्य रहोस् एउटै हाम्रो, निर्मल स्वच्छ जीवन कति राम्रो। गुण मोतीले सजिएको कति राम्रो। आचरण र मर्यादाको सुमार्गमा अघि बढ्ने, सत्यता र सुकर्मको उच्च शिखर चुमिदिने। आचरण र मर्यादाको सुमार्गमा अघि बढ्ने, सत्यता र सुकर्मको उच्च शिखर चुमिदिने।
शान्तिदान गुणदान गर्ने श्रेष्ठ रहोस् जीवन हाम्रो।
निर्मल स्वच्छ जीवन कति राम्रो, गुण मोतीले सजिएको कति राम्रो।
ओम शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2078 साल असार 9 गते बुधबार, तदनुसार 23/6/2021 को। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, यादद्वारा आत्माको मैला निकाल्दै जाऊ। आत्मा बिल्कुलै पावन बनेपछि मात्र घर जान सक्छ। बाबा मुख्य सारमा आज हामीलाई भन्नुहुन्छ, मीठे बच्चे, यादद्वारा आत्माको मैला निकाल्दै जाऊ। हामी आत्मामा जति पनि विकर्मको मैल चढेको छ त्यसलाई यादको बलद्वारा हटाउँदै जानु छ, निकाल्दै जानु छ। बाबा भन्नुहुन्छ कि आत्मा जब बिल्कुलै पावन बन्छ तब मात्र आफ्नो घर, पवित्र घर, परमधाम जान सक्छ। प्रश्न बाबा आज सोध्नुहुन्छ, यो अन्तिम जन्ममा बाबाको कुन निर्देशन पालन गर्दा नै बच्चाहरूको कल्याण छ? यो अन्तिम जन्ममा बाबाको कुन निर्देशन पालन गर्दा नै बच्चाहरूको कल्याण छ? उत्तरमा बाबा भन्नुहुन्छ, मीठे बच्चे, यो अन्तिम जन्ममा बाबासँग पूरा वर्षा लेऊ, बुद्धिलाई बाहिर नभट्काऊ, विषलाई छोडेर अमृत पिऊ। यस अन्तिम जन्ममा तिमीले 63 जन्मको आदत मेटाउनु छ। त्यसैले रात दिन मेहनत गरेर देही अभिमानी बन। बाबा हामीलाई आज प्रश्न उत्तरमा बताउँदै हुनुहुन्छ कि बाबाको जुन निर्देशन हामी बच्चाहरूप्रति रहेको छ कि यो अन्तिम जन्ममा पूर्ण रीतिले बाबासँग वर्षा प्राप्त गर्नु छ आफ्नो पुरुषार्थको बलद्वारा भने बाबा भन्नुहुन्छ बुद्धि कहीँ पनि बाहिर भट्काउनु छैन, एक बाबालाई नै हामीले याद गर्नु छ। दुनियाँको विकारी कुराहरूमा कहिले पनि मन बुद्धिलाई फसाउनु छैन, विषलाई छोडेर अमृत पिउनु छ। बाबा भन्नुहुन्छ कि यस अन्तिम जन्ममा हामी बच्चाहरूले 63 जन्मको आदतलाई मेटाउनु छ। जुन पुरानो स्वभाव संस्कार, जुन द्वापर युगदेखि कलयुग अन्त्यसम्मको जुन संस्कारहरू हामीले ल्याएको थियौँ, त्यो सम्पूर्ण पुरानो संस्कार, खराब संस्कारहरूलाई नाश गर्नु छ। बाबा भन्नुहुन्छ त्यसैले रात दिन मेहनत गरेर देही अभिमानी बन्नु छ। यो अभ्यास हामीले पक्का गर्नु छ, देही अभिमानी बन्ने। र यही बाबाको निर्देशनमा जब हामी चल्छौँ भने तब नै हामी बच्चाहरूको कल्याण छ। ओम शान्ति। शान्तिधाम विश्रामपुरी हो। यो दुनियाँबाट सबै थाकेका छन्, चाहन्छन् हामी आफ्नो सुखधाममा जाउँ। यो दुनियाँ राम्रो लाग्दैन, स्वर्गलाई देख्छन्, त्यसैले नर्कसँग दिल कसरी लागोस्। हामी बच्चाहरूलाई बाबाले स्वर्गको याद दिलाउनु भएको छ, आफ्नो नयाँ राजधानीको याद दिलाउनु भएको छ भने यो पुरानो दुनियाँबाट स्वतः नै हाम्रो मन बुद्धि हट्छ। बाबा भन्नुहुन्छ, भन्छन् बाबा चाँडो गर्नुहोस्, यो दुःखधामबाट लैजानुहोस्। बाबाले पनि सम्झाउनुहुन्छ, यो त फोहोरी दुनियाँ हो, यसको नाम नै छ राक्षसी दुनियाँ, नर्क। बाबा यो दुनियाँलाई नाम दिनुहुन्छ राक्षसी दुनियाँको, अर्थात् नर्क रूपी दुनियाँ हो। यो कुनै राम्रो शब्द हो र? हामीले पनि यो महसुस गरिरहेको छौँ कि दुनियाँमा साँच्चीकै राक्षस समान मनुष्य आत्माहरू बनिसकेका छन् भने सारा दुनियाँ नै राक्षसले भरिपूर्ण राक्षसी दुनियाँ बनिरहेको छ। झन्झन विकारहरू आत्मामा बढी नै रहेको छ, दुःख अशान्ति बढी नै रहेको छ। बाबा भन्नुहुन्छ कहाँ दैवी दुनियाँ, कहाँ राक्षसी दुनियाँ। यो राक्षसी दुनियाँमा सबै हैरान भएका छन्, तर फर्किएर कोही जान सक्दैन। सबै हैरान त भएका छन्, तर फर्किएर आफ्नो त्यो सुखको शान्तिको दुनियाँमा भने कोही पनि जान सक्दैन। तमो प्रधानताको खाद परेको छ, त्यो खाद आत्माबाट निस्कियोस्, त्यसको लागि पुरुषार्थ गरिरहेका छौँ। बाबाले हामी बच्चाहरूलाई तमो प्रधानताको खाद जुन आत्मामा चढेको छ त्यसलाई निकाल्ने पुरुषार्थ सिकाउनु भएको छ र त्यो पुरुषार्थ हामी बच्चाहरू गरिरहेका छौँ। जो राम्रो पुरुषार्थी छ उसको अवस्था अन्त्यमा राम्रो हुन्छ। यो पुरानो दुनियाँ खलास हुन्छ, अब त थोरै दिन बाँकी छ। बाबा आएर नलगेसम्म कोही फर्किएर जान सक्दैन। दुनियाँमा त दुःख छ नि, यो सारा दुनियाँ पुरानो दुनियाँमा त दुःख नै दुःख छ। सुख तब हुन्छ जब बाबा आएर हामी बच्चाहरूलाई त्यस नयाँ दुनियाँको स्थापना गरेर त्यस दुनियाँको लायक बनाएर लानुहुन्छ। घरमा पनि कुनै न कुनै दुःख हुन्छ। तिमी बच्चाहरूको दिलमा छ बाबा अब हामीलाई दुःखबाट छुटाउन आउनु भएको छ। जो राम्रो निश्चय बुद्धि छ उसले बाबाको यादलाई कहिल्यै भुल्दैन। जो सच्चा निश्चय बुद्धि आत्मा छ, बाबा भन्नुहुन्छ कि उसले बाबाको यादलाई कहिल्यै पनि भुल्दैन। उहाँलाई भनिन्छ नै सर्वका दुःखहर्ता। बच्चाहरूले नै चिन्छन्। यदि सबैले चिन्ने भए त फेरि यति सबै मनुष्य कहाँ गएर बस्ने? यो हुन सक्दैन। त्यसैले ड्रामामा युक्ति पनि यस्तो रचिएको छ, जो श्रीमतमा चलेको हुन्छ उसैले उच्च पद पाउन सक्छ। यो त ठिक हो। ड्रामामा हरेक पार्ट निश्चित रहेको छ। बाबा हुनुहुन्छ थोरै सङ्ख्याको आत्माहरू नै यहाँ आउँछन्, आएर बाबालाई चिन्नेछन्, बाबाबाट वर्षाको अधिकार लिनेछन्, किनकि नयाँ दुनियाँमा त सबै जाँदैनन्। बाबा भन्नुहुन्छ यो त ठिक हो, सजाय खाएर पनि शान्तिधाम अथवा पावन दुनियाँमा जान्छन्, तर उच्च पद पाउन त पुरुषार्थ गर्नुपर्छ नि। पावन नबनेसम्म पावन दुनियाँमा कोही जान सक्दैन।
बाबा भन्नुहुन्छ पवित्र नबनिकन कोही पनि पवित्र दुनियाँ अर्थात् न सुखधाममा कोही जान पाउँछ, न आफ्नो घर पवित्र धाममा नै जान पाउँछ। यस्तो जुन भन्छन् फलाना ज्योति ज्योतिमा समाहित भए फर्किएर गए, यो हुन सक्दैन। जो सबैभन्दा पहिला सृष्टिमा आएका हुन् लक्ष्मी नारायण, उनीहरू पनि फर्किएर जान सक्दैनन् भने अरू कसरी जान सक्छन्? बाबा भन्नुहुन्छ जो सुरुवातको समयमा आएको थियो देवी देवता, जो कुलको आत्माहरू जो थिए लक्ष्मी नारायणहरू जो त्यति पवित्र थिए, फर्स्ट नम्बरमा आएको आत्माहरू नै अहिलेसम्म यो दुनियाँमा पार्ट खेलिरहेका छन् भने अरू फर्किएर कसरी जान सक्छन्? यिनीहरूका पनि अब 84 जन्म पुरा भए, अब जानको लागि तपस्या गरिरहेका छन्। सबैले पुकार्छन् नै एक बाबालाई, ओ गड फादर, ओ लिबरेटर। उहाँ गड फादर हुनुहुन्छ, दुःखहर्ता सुखकर्ता। बाबा एक हुनुहुन्छ जसलाई नै सबैले पुकारिरहेका छन् मुक्तिदाताको रूपमा, परमात्मा दुःखहर्ता सुखकर्ता भनेर। बाबा भन्नुहुन्छ कृष्ण आदिलाई कहाँ पुकार्छन् र? क्रिस्चियन होस् मुसलमान होस् सबैले ओ गड फादर भनेर पुकार्छन्। चाहे जुनसुकै धर्मको भए तापनि पुकारेको छन् एकै पिता परमात्मालाई। बाबा भन्नुहुन्छ आत्माले बोलाउँछ आफ्नो फादरलाई। फादर तब भन्छ जब आफूलाई आत्मा सम्झन्छ। पिता भनेर मनबाट त्यो पुकार तब निस्किन्छ जब सत्य रूपमा आफूलाई आत्मा सम्झन्छ। आत्मा पनि कुनै चिज हो नि, आत्मा कुनै ठुलो चिज होइन, यो त एउटा तारा हो, अति सूक्ष्म छ। जस्तो बाबा हुनुहुन्छ त्यस्तै आत्माको स्वरूप छ। बाबा हामी बच्चाहरूलाई स्वयं हामी आत्माको त्यो परिचय दिँदै भन्नुहुन्छ कि आत्मा पनि सूक्ष्म रहेको छ। जस्तो पिता परमात्मा निराकार त्यस्तै आत्मा पनि निराकार स्वरूपको छ। अहिले तिमीले बाबाको महिमा गर्छौ, उहाँ सतचित्त हुनुहुन्छ, ज्ञानको सागर आनन्दको सागर हुनुहुन्छ। एक बाबा नै सत्य पनि हुनुहुन्छ, चैतन्य हुनुहुन्छ। हामी आत्मालाई ज्ञान दिनुहुन्छ आएर, ज्ञानको सागर हुनुहुन्छ, आनन्दको सागर हुनुहुन्छ। तिम्रो आत्मा पनि उहाँ समान बन्छ। तिम्रो बुद्धिमा अब सारा सृष्टिको आदि मध्य अन्त्यको ज्ञान आइसकेको छ। अरू कुनै मनुष्य मात्रमा यो ज्ञान छैन। हामी बच्चाहरूलाई बाबा भन्नुहुन्छ कि हामी बच्चाहरूमा जो ब्राह्मण हामी बनेको छौँ, जसलाई बाबाले ज्ञान दिनुभएको छ सारा सृष्टिको आदि मध्य अन्त्यको, भने हामीमा नै यो ज्ञान आएको छ, यसको समझ आएको छ। सारा भारत खण्ड, सारा बेलायतमा खोज, कसैलाई पनि थाहा छैन। आत्माले 84 जन्मको पाठ खेल्छ, 84 लाख त असम्भव छ। 84 लाख जन्मको त कसैले वर्णन गर्न सक्दैन। बाबा भन्नुहुन्छ 84 लाख जन्मको त आएर कसैले वर्णन पनि गर्न सक्दैन। तिमीले आफ्नो जन्मको बारेमा जान्दैनौ, मैले सुनाउँछु। त्यो सबै सुनेर पनि पत्थर बुद्धिहरूले बुझ्दैनन्। 84 लाख जन्मको बारेमा त कसैले सुनाउन सक्दैन। जब सत्य ज्ञान बाबा आएर बुझाउनुहुन्छ तब पनि यो सुनेर पनि जब बुझ्दैनन् भने बाबा भन्नुहुन्छ उनीहरूलाई पत्थर बुद्धि आत्माहरू, जसले 84 लाख जन्मको बारेमा बुझेको हुँदैन, न त्यो सम्झाउन कसैले सक्छन्। बाबा भन्नुहुन्छ अहिले तिमीले बुझेका छौ हामी ब्राह्मण हौँ, हामीले 84 जन्म लिएका हौँ। 84 लाख जन्म नभएर वास्तवमा हामीले 84 जन्म भने लिएका हौँ। ब्रह्माले पनि 84 जन्म लिएका छन्, विष्णुले पनि 84 जन्म लिएका छन्। Brahma so Vishnu, Vishnu so Brahma. Lakshmi नारायणले नै 84 जन्म लिएर फेरि ब्रह्मा सरस्वती बन्छन्। जो लक्ष्मी नारायण पहिलो नम्बरमा थिए, पहिलो जन्ममा थिए, उनै अन्त्यको जन्ममा ब्रह्मा सरस्वती। बा भन्नुहुन्छ यो पनि बुझ्नुपर्ने कुरा छ नि।
बाबा भन्नुहुन्छ हरेक 5000 वर्षपछि आएर सम्झाउँछु। 5000 वर्षको चक्र हो। अहिले तिमीले वर्णको रहस्य पनि बुझेका छौ, हमसोको अर्थ पनि बुझेका छौ। हामी आत्मा सो देवता बन्छौँ, फेरि हामी नै क्षत्रिय, हामी नै वैश्य, शूद्र बन्छौँ। यति यति जन्म लिन्छौँ, फेरि हामी नै ब्राह्मण बन्छौँ। ब्राह्मणहरूको यो एक जन्म हो, यो हो नै तिम्रो हिरा जस्तो जन्म। हमसो सोहमको अर्थ जुन शास्त्रमा भनिएको थियो, यसको वास्तविक अर्थ बाबाले आएर बताउनु भयो हामी बच्चाहरूलाई कि हामी बच्चाहरू नै आत्मा अहिले ब्राह्मण छौँ, देवता बन्ने छौँ, क्षत्रिय, सो फेरि वैश्य, सो शूद्र बनेको हौँ भनी बाबा भन्नुहुन्छ। यसरी 84 जन्म हाम्रो जब पुरा हुन्छ फेरि हामी ब्राह्मण बन्छौँ। त ब्राह्मणहरूको यो एक जन्म अति मूल्यवान रहेको छ। बाबा यो जन्मलाई हिरा तुल्य भन्नुहुन्छ। बाबा भन्नुहुन्छ यो तिम्रो उत्तम शरीर हो, यसबाट तिमीले स्वर्गको वर्षा पाउन सक्छौ। अहिलेको हाल जुन शरीर रहेको छ हाम्रो, चाहे विनाशी भए तापनि बाबा भन्नुहुन्छ यो शरीरमा नै हामीले बाबाको ज्ञान पाएको छौँ। यही शरीर मार्फत नै हामी पुरुषार्थ गरिरहेको छौँ। त्यसैले बाबा भन्नुहुन्छ यो तिम्रो शरीर धेरै उच्च रहेको छ। हाम्रो यो शरीर अहिलेको सङ्गमयुगी शरीर जुन बाहिरको खोल पनि अति उत्तम बाबा भन्नुहुन्छ। त्यसैले अब कहीँ नभट्क, ज्ञान अमृत पिउ। समझमा आउँछ वास्तवमा 84 जन्म लिन्छौँ। तिमी पहिला सत्ययुगमा तमो प्रधान थियौ, फेरि सतो बन्यौ। तिमी पहिला सत्ययुगमा सतो प्रधान थियौ, फेरि सतो बन्यौ, फेरि चाँदीको मिसावट पर्यो। एकदम पुरा हिसाब बताउनु छ। अब सरकारले पनि भन्छ सुनमा मिसावट गर, 14 क्यारेटको सुन लगाऊ। सुनमा मिसावट गर्नु यसलाई भारतवासीले अपसगुन मान्छन्। विवाहमा एकदम सक्कली सुन लगाउँछन्। सुनमा पनि भारतवासीको धेरै प्रेम छ। किन कि यहाँको बाबा भन्नुहुन्छ कुरै नगर। बाबा भन्नुहुन्छ कि भारतवासीहरू सुरुवातको समयदेखि नै सुनमा धेरै लगाव रहेको छ, किनकि जुन आदिको समय अर्थात् सतयुगी दुनियाँदेखि नै सुनको साथमा नै हामी जन्म बाई जन्म चलिरहेको छौँ। सुनको महलमा बाबा हामी बच्चाहरूलाई लानुहुन्छ। सतयुगी दुनियाँमा बाबा भन्नुहुन्छ सत्ययुगमा त सुनका महल थिए, सुनका इँटा थिए। जस्तै यहाँ इँटाको थुप्रो लागेको छ, त्यहाँ सुन चाँदी प्रशस्त हुन्छ। यसरी सम्पन्नताले भरिपूर्ण बाबा भन्नुहुन्छ हरेक आत्मा हामी थियौँ सतयुगी दुनियाँमा। माया मछलन्दरको खेल देखाउँछन्। उसले सुनको इँटा देख्यो, सोच्यो लैजान्छु, तर झरेपछि देख्यो केही पनि छैन। केही न केही कुरा मिल्छ। बच्चीहरूले सम्झन्छन् अहिले हामी फेरि स्वर्गमा जान्छौँ, फेरि यदि पति आदिले दुःख दिए भने बिचरी भित्र रुन्छन्, कहिल्यै म सुखधाममा जान पाउला, बाबा अब चाँडो गर्नुहोस्। यसरी माता बहिनीहरू धेरै पुरुषार्थ गर्नको लागि उमङ्गमा त आउँछन्, तर कसै कसैले बन्देज लगाइदिन्छ भने फेरि सोचमा पर्छन् कि बाबा म सुखधाम कहिले जान पाउला, कहिले बाबा हजुरले चाँडो लैजानुहुन्छ भनेर। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू चाँडो कसरी गरौँ? पहिला तिमीले योग बलले आफ्नो मैला त निकाल। बाबालाई पनि लान त हतार छ, तर विशेष रूपमा हामी आत्माहरू नै सही रूपमा तयार भएको छैनौँ। बाबा भन्नुहुन्छ पहिला त आत्मामा भएको मैलालाई योग बलद्वारा निकाल्नु छ। योगको यात्रामा रहने गर। बाबाले धैर्य दिनुहुन्छ। पुकार्छन् पनि पतित पावन आउनुहोस्। गायन पनि गर्छन् सर्वका सद्गति दाता एक, यहाँको नै कुरा हो।
सर्वको सद्गति गर्नको लागि बाबा अहिलेको समयमा नै हाम्रो साथमा हुनुहुन्छ। अहिलेको अर्थात् सङ्गम युगको नै कुरा रहेको छ। अकासुर, वकासुर यी सबै कुरा सङ्गम समयका हुन्। यो हो नै आसुरी दुनियाँ। बाबाले सम्झाउनुहुन्छ, म कल्प कल्प सङ्गममा आउँछु जब सारा वृक्ष जीर्ण अवस्थामा हुन्छ। बाबा यस्तो समयमा आउनुहुन्छ जब विनाश नजिक आइरहेको छ र नयाँ सतयुगी दुनियाँको स्थापना गर्नुपर्ने हुन्छ। कल्प कल्पको सङ्गम युगमा नै बाबा हामी आत्माहरूलाई मुक्ति, जीवन मुक्ति दिन आउनुहुन्छ। तिमीले जानेका छौ सत्य युगमा हरेक चिज सत्व प्रधान हुन्छ। यहाँ यति जनावर, पंक्षी आदि छन्, यति सबै त्यहाँ हुँदैनन्। ठुला मानिसको घरमा राम्रो सफाई हुन्छ, उनीहरूको रहने स्थान, फर्निचर आदि धेरै राम्रो हुन्छ। तिमी पनि यति उच्च देवता बन्छौ। त्यहाँ यस्तो कुनै फोहोरी चिज हुन सक्दैन। यहाँ त लामखुट्टे आदि अनेक प्रकारका बिमारी कति फोहोर छ। कलियुगी दुनियाँ, यो विनाशी दुनियाँ अहिलेको अन्तिम समयमा अति फोहोरी रहेको छ। बाबा भन्नुहुन्छ जहाँ हर चिज अति फोहोर रहेको छ, दुःखदायक रहेको छ, अनेक किसिमको बिमारहरू फैलिरहन्छ। गाउँघरमा यति फोहोर हुँदैन, ठुला ठुला सहरहरूमा धेरै फोहोर रहन्छ, किनभने धेरै मनुष्य भएका छन्, बस्ने ठाउँ छैन। तिमी सारा विश्वको मालिक बन्छौ। मनुष्यले गायन गर्छन्, घटमा नै ब्रह्मा, घटमा नै विष्णु, घटमा नै 9 लाख तारा। ब्रह्मा सो विष्णु बन्छन्, विष्णुको साथमा तारा पनि छन्। बाबा भन्नुहुन्छ सत्य युगमा यी देवता हुन्छन्, त्यति बेला यति धेरै कहाँ हुन्छन् र? वृक्ष पहिला सानो हुन्छ, फेरि बढ्दै जान्छ। वृक्ष पहिला सानो हुन्छ भने बिस्तारै बिस्तारै बढ्दै जान्छ, हाँगा बिगा फैलिँदै जान्छ, पत्ताहरू बढिरहन्छ। सत्य युगमा त धेरै कम हुन्छन्, मिठा नदीहरूमाथि हुन्छन् होला। यहाँ नदीहरूबाट धेरै नहर निकाल्छन्, त्यहाँ नहर आदि कहाँ हुन्छन् र? मुठी जति त मनुष्य हुन्छन्, त्यतिको लागि गङ्गा जमुना त हुन्छन् नै, ती नदीहरूको आसपास रहन्छन्। पाँच तत्व पनि देवताहरूको गुलाम बन्छन्। कहिल्यै पनि बेमौसम पानी पर्दैन, नदीमा कहिल्यै बाढी आउँदैन। बाबा भन्नुहुन्छ यसरी स्वर्गको वर्णन गर्दै कि नयाँ सत्ययुगी दुनियाँमा मनुष्य आत्माहरू थोरैभन्दा थोरै हुन्छन्, अर्थात् मुठीको तुलना बाबा गर्नुहुन्छ। थोरैभन्दा थोरै मनुष्यको लागि अनेक नहरहरू निकाल्नु त पर्दैन। देवताहरू गङ्गा जमुना को किनारमा रहन्छन्, आसपास नै रहन्छन्। बाबा भन्नुहुन्छ पाँच तत्व प्रकृति नै देवताहरूको गुलाम बन्छन्। कहिल्यै पनि बेमौसमी पानी पर्दैन जसबाट नदीहरू मार्फत कुनै बाढी आओस्। बाबा भन्नुहुन्छ अहिलेको समयमा त अनेक दुःखदायक अवस्था रहेको छ। पाँच तत्वबाट नै अनेक दुःख मिलिरहेको छ मनुष्य आत्माहरूलाई। अनेक बाढीहरू आएर कति नोक्सानी भइरहेको छ। तर नयाँ सतयुगी दुनियाँमा त्यस्तो कहिल्यै पनि हुँदैन। नाम नै छ स्वर्ग। अहिले त भन्छन् स्वर्गको आयु यति लाख वर्ष हुन्छ। ठिक छ, त्यहाँ फेरि कसले राज्य गर्थ्यो यो त बताउन्। कति गफ लगाइरहन्छन्। स्वर्गको बारेमा वर्णन त गर्छन् दुनियाँमा, तर अनर्थ रूपमा, अर्थात् कुनै पनि अर्थ हुँदैन, सही परिचय, सही कुराहरू जानेका छैनन्। बाबा भन्नुहुन्छ अनेक गफहरू लगाइरहन्छन्। तिमीले जानेका छौ हामीले कल्प पहिला जसरी यो पार्ट खेलिरहेका छौँ। रुद्र ज्ञान यज्ञमा अनेक प्रकारका असुरहरूको विघ्न पर्छ। मनुष्यहरूले फेरि सम्झन्छन् असुरहरूले माथिबाट फोहोर, गोबर आदि खसाल्थे, तर होइन, तिमीले देखेका छौ कति विघ्न पर्छ।
अबलाहरूमाथि अत्याचार हुन्छ तब त पापको घडा भरिन्छ। बाबा भन्नुहुन्छ दुनियाँमा अनेक किसिमको विकार बढिरहेको छ, जसअनुसार अबलाहरूप्रति धेरै अत्याचार हुन्छ। जो पवित्र रहन चाहन्छन् तर पवित्र रहन दिँदैन, अनेक विघ्नहरू पार्न खोज्छ। बाबा भन्नुहुन्छ अनेक विघ्न ल्याउँछन्, जसको कहावत नै दुनियाँमा छ कि असुरहरूले जब देवताहरूको यज्ञ रचिएको थियो भने तब माथिबाट अनेक फोहोर गोबरहरू खसालिदिन्थे। बाबा भन्नुहुन्छ थोरै सहन त गर्नुपर्छ, तिमीले आफ्नो बाबा र वर्षालाई याद गर्दै गर। पिटाई खाने बेलामा पनि बुद्धिमा याद गर शिव बाबा, तिम्रो बुद्धिमा त ज्ञान छ। कसैलाई फाँसीमा चढाउँछन् भने पादरीहरूले भन्छन् गड फादरलाई याद गर, यस्तो भन्दैनन् क्राइस्टलाई याद गर, इसारा गडको लागि गर्छन्। उहाँ यति प्यारा हुनुहुन्छ, सबैले उहाँलाई पुकार्छन्, आत्माले नै पुकार्छ। अब देही अभिमानी बन्नमा नै मेहनत छ। बाबा भन्नुहुन्छ अब यो समयमा जति बाबालाई हामी देही अभिमानी स्थितिमा याद गर्छौँ त्यति नै हाम्रो कल्याण यसमा छ। 63 जन्म तिमी देह अभिमानमा रह्यौ, अहिले यो एक जन्ममा त्यो आधा कल्पको बानी मेटाउनु छ। आधा कल्प अर्थात् 63 जन्मको संस्कारलाई यो छोटो समय अवधि एक जन्मभित्र हामीले मेटाउनु छ। तिमीलाई थाहा छ देही अभिमानी बन्नाले हामी स्वर्गको मालिक बन्छौँ। कति उच्च प्राप्ति छ, त्यसैले रात दिन यही कोसिसमा रहनु पर्छ। मनुष्यले धन्दा आदिको लागि पनि मेहनत गर्छन्। आम्दानीमा मनुष्यलाई कहिल्यै झुटका वा हाई आउँदैन, किनभने आम्दानी हुन्छ, पैसाको खुसी हुन्छ, थाक्ने कुरै हुँदैन। बाबा पनि अनुभवी छन् नि। यसरी बाबा भन्नुहुन्छ जब कुनै किसिमको कमाई गरिरहेका हुन्छ मनुष्यले भने कहिले पनि त्यहाँ झुटका हाई आदि आउँदैन, अर्थात् आलस्य आउँदैन, किनकि त्यहाँ कमाई भइरहेको हुन्छ, त्यो नशा त्यो खुसी रहन्छ कमाईको। स्वयं ब्रह्मा बाबा पनि अनुभवी हुनुहुन्छ। राति स्टिमर आयो भने माल खरिद गर्थे। जबसम्म ग्राहकको खल्ती खाली हुँदैन तबसम्म उसलाई छोडिँदैन। बाबाले रथ पनि पुरा अनुभवी लिनुभएको छ। यिनले सबै अनुभव गरेका छन्। गाउँलेका छोरा थिए, 10 आना मन अनाज बेच्दथे। अब त हेर विश्वको मालिक बन्छन्। कहाँ अनाजको व्यापारी हुँदाहुँदै जुन हिरा रत्न जवाहरतको व्यापारी हुँदाहुँदै बाबाले अहिलेको समयमा विश्वको मालिक बनाउँदै हुनुहुन्छ। एकदम गाउँले थिए, फेरि उन्नति गरेर एकदम जवाहरतको धन्दामा लागे, केवल जवाहरतको कुरा। फेरि यो फेरि हो सच्चा जवाहरत, जुन झुटो जवाहरतको व्यापारीबाट फेरि सच्चा जवाहरतको व्यापारी ब्रह्मा बाबा बन्नुभयो। यो हुन्छ रोयल व्यापार। बाबा धेरै अनुभवी छन्। बाबा वाइसराय आदिको घरमा यसरी जान्थे मानौ आफ्नो घर हो। यसलाई फेरि भनिन्छ अविनाशी ज्ञान रत्न। जति यो बुद्धिमा धारण गर्छौ त्यति यसबाट तिमी पदमपति बन्छौ। शिव बाबालाई भनिन्छ सौदागर रत्नागर। उहाँको महिमा पनि गाउँछन्, फेरि भनिदिन्छन् सर्वव्यापी। महिमाको साथसाथै फेरि यति ग्लानी। बाबा भन्नुहुन्छ महिमा त धेरै गायन गरिन्छ परमात्माको, तर फेरि भनिदिन्छन् सर्वव्यापी। त्यसैले बाबा भन्नुहुन्छ महिमाको साथसाथै फेरि यति धेरै ग्लानी पनि गर्छन्। कस्तो हालत भएको छ भक्ति मार्गको। बाबा भन्नुहुन्छ भक्ति पुरा भएपछि भक्तहरूको रक्षक बाबा आउनुहुन्छ। धेरै भक्ति कसले गर्छ यो पनि सिद्ध हुन्छ। सबैभन्दा धेरै भक्ति तिमीले गर्छौ, तिमीहरू नै यहाँ आएर सबैभन्दा पहिला ब्राह्मण बन्छौ।
र बाबाबाट वर्षा लिन्छौ फेरि पूज्य बन्नको लागि। सबैभन्दा सुरुवातमा भक्ति पनि धेरैभन्दा धेरै हामी आत्माहरूले गरेको हुन्छौँ भने बाबा भन्नुहुन्छ सबैभन्दा पहिला ब्राह्मण पनि हामी नै बन्छौँ र बाबाबाट वर्षा पनि पाउँछौँ। फेरि त्यो पाउनको लागि फेरि पुरुषार्थ गर्छौँ पूज्य बन्नको लागि। रावणले पुजारी बनाएको छ, बाबाले पूज्य बनाउनुहुन्छ। यो हो भगवान उवाच। भगवान एक हुनुहुन्छ, दुई तीन भगवान हुँदैनन्। गीता भगवानले उच्चारण गर्नुभएको हो। शिव भगवान उवाचको सट्टा कृष्णको नाम लेखिदिएका छन्। त्यसैले कति फरक भएको छ। ड्रामा अनुसार फेरि पनि गीताको भगवानको नाम यसरी नै परिवर्तन हुन्छ। वास्तवमा गीता ज्ञानको दाता त स्वयं शिव बाबा हुनुहुन्छ, तर नाम कृष्णको राखिएको छ भक्तिमा। बाबा भन्नुहुन्छ फेरि पनि कल्प पश्चात यसरी नै गीताको भगवानको नाम परिवर्तन हुनेछ। फेरि बोलाउनेछन्, हे पतित पावन आउनुहोस्। बाबाले पावन बनाउनुहुन्छ, रावणले पतित बनाउँछ। बुझ्नको लागि कति बुद्धि चाहिन्छ। श्रीमत श्रेष्ठ भन्दा पनि श्रेष्ठ मत हो नै एक बाबाको। यी लक्ष्मी नारायण स्वर्गको मालिक बाबाको मतले नै बनेका हुन्। बाबा भन्नुहुन्छ श्रीमत अर्थात् सबैभन्दा उच्च श्रेष्ठ भन्दा श्रेष्ठ मत एक शिव बाबाको नै गायन गरिएको छ। लक्ष्मी नारायण स्वर्गको मालिक पनि बन्छन् एक बाबाको मतबाट नै। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा, यो एक जन्ममा 63 जन्मको पुरानो देह अभिमानको बानी मेटाउने मेहनत गर्नु छ। देही अभिमानी बनेर स्वर्गको मालिक बन्नु छ। बाबा धारणा 1मा आज हामीलाई भन्नुहुन्छ कि यो एक जन्म ब्राह्मण जन्ममा 63 जन्मको पुरानो देह अभिमानको संस्कार स्वभाव बानीलाई मेटाउने मेहनत हामीले गर्नु छ। देही अभिमानी बनेर स्वर्गको मालिक बन्नु छ। धारणा 2मा यस हिरातुल्य उत्तम जन्ममा बुद्धिलाई भड्काउनु छैन, सतो प्रधान बन्नु छ। अत्याचारलाई सहन गरेर बाबाबाट पूरा वर्षा लिनु छ। धारणा 2मा बाबा भन्दै हुनुहुन्छ कि यस हिरातुल्य उत्तमभन्दा उत्तम यो जन्ममा बुद्धिलाई कहीँ पनि बाहिर भट्काउनु छैन, पुरानो दुनियाँमा भट्काउनु छैन, सतो प्रधान हामी बन्नु छ। अत्याचार दुनियाँको सहेर भए पनि बाबाबाट पूरा वर्षा अवश्य लिनु छ। बाबा आज हामीलाई वरदान दिँदै हुनुहुन्छ, सोच्नु, बोल्नु र गर्नु तिनैलाई समान बनाउने सर्वोत्तम पुरुषार्थी भव। सोच्नु, बोल्नु र गर्नु तिनैलाई समान बनाउने सर्वोत्तम पुरुषार्थी भवको वरदान बाबा आज हामीलाई दिनुहुन्छ। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, सबै शिक्षाको सार हो कुनै पनि कर्म हेर्दा, उठ्दा, बस्दा, हिँड्दा, सुत्दा फरिस्तापन देखियोस्। हर कर्ममा अलौकिकता होस्, कुनै पनि लौकिकता कर्म वा संस्कारमा नहोस्। सोच्नु, गर्नु, बोल्नु सबै समान होस्। यस्तो होइन सोचेको त थिए यो नगरौँ तर भयो। जब तिनै कार्य बाबा समान हुन्छ तब भनिन्छ श्रेष्ठ वा सर्वोत्तम पुरुषार्थी। बाबा हामीलाई बताउँदै हुनुहुन्छ वरदानको विस्तारमा कि बाबाले दिनुभएको यो सम्पूर्ण ज्ञान शिक्षाको सार नै हो कि कुनै कर्म हामीबाट हुन्छ त्यो अरूले देख्दाखेरि हाम्रो त्यो फरिस्तापनको स्थिति देखियोस्, हर कर्ममा अलौकिकता होस्, कुनै पनि लौकिकता कर्ममा संस्कारमा नहोस्। बाबा भन्नुहुन्छ सोच्नु, गर्नु र बोल्नु सबैमा समान हुनुपर्छ। यस्तो होइन कि सोचेको त थिएँ नगरौँ भनेर, तर आफूबाट भइहाल्यो। बाबा भन्नुहुन्छ जब तिनै कार्य बाबा समान हुन्छ तब नै भनिन्छ श्रेष्ठ वा सर्वोत्तम पुरुषार्थी। स्लोगनमा बाबा भन्नुहुन्छ जिम्मेवारी लिनु अर्थात् एक्स्ट्रा आशीर्वादको अधिकारी बन्नु। जिम्मेवारी लिनु अर्थात् एक्स्ट्रा आशीर्वादको अधिकारी बन्नु। यसरी बाबाको बच्चा बनेर हामीलाई सदैव आशीर्वाद बाबाबाट त मिल्छ, वरदान त सदैव मिल्छ, तर जब हामीले कुनै पनि सेवाको जिम्मेवारी लिन्छौँ, बाबाको मद्दत गर्ने कुनै न कुनै जिम्मेवारी हामीले लिन्छौँ भने स्वतः नै हामीलाई एक्स्ट्रा आशीर्वाद मिल्न जान्छ। यसरी हामी एक्स्ट्रा आशीर्वादको अधिकारी बन्न सक्छौँ। ओम शान्ति।
वचन बोली मधुर समान, ओठमा मधुर मुस्कान, खुसी सधैँ बाणी हिँड्ने प्रभुको नाम सुमूल्यवान। वचन बोली मधुर समान, ओठमा मधुर मुस्कान, खुसी सधैँ बाणी हिँड्ने प्रभुको नाम सुमूल्यवान।
आत्मीयता शुभ भाव छर्ने उच्च रहोस् जीवन हाम्रो, निर्मल स्वच्छ जीवन कति राम्रो, गुण मोतीले सजिएको कति राम्रो, गुण मोतीले सजिएको निर्मल स्वच्छ जीवन कति राम्रो।
गुण मोतीले सजिएको निर्मल स्वच्छ जीवन कति राम्रो।
देवतुल्य पावन बन्ने लक्ष्य रहोस् एउटै हाम्रो, निर्मल स्वच्छ जीवन